हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
बोल्न के बोल्न नि पैसै पर्छ जस्तो गरेर मुख फुलाएर बस्या नि।
के बोल्नु, छोरी मान्छेलाई साउन लाग्यो, मलाई दशा लाग्यो।
खै के साउन लायो भन्नु, साउनको पहिलो हप्तासम्म कुरेर बस्या हो, न चुरा आयो न मेहन्दी आयो न टिका आयो। यो अर्काको आश गरेर चाहिँ नहुने रहेछ, बरु आफै गएर मेहन्दी लिएर आयो लाइयो।
अब म त तेरो मायालाई नबुझ्ने मान्छे, मलाई माया गर्न आउँदैन, के किनेर ल्याइदिनु त?
30 वर्ष पुगिसक्यो अझ माया गर्न आउँदैन भन्न लाज लाग्दैन गोल्लेठे?
माया उमेरले गर्ने होइन, मनले गर्ने हो।
अनि कस्तो खालको मन हो त मेरो बोयफ्रेन्ड ज्यूको, न भ्यालेन्टाइन डेमा केही दिन जानेछ, न बर्थडेमा केही दिन जानेछ, न यी साउनमा चुरा दिन जानेछ। खालि म तिमीलाई धेरै माया गर्छु भनेर मुखले माया मात्रै दिन जानेछ।
म त मुखले भए नि माया दिन्छु, त त त्यही पनि दिन्नस्।
ए मैले माया दिएको छैन हजुरलाई?
माया गर्ने मान्छेले त्यसरी वचन लाउँछन्? तै होइनस् त्यो पटाइसँग बिहा गरेर जा भन्ने मलाई?
खुब मर्यादै गर्दै थिइस् त भित्राउनलाई, मानिन होइन? तेरो अनुहार हेरेर त कसैले पनि मान्दैन, म पनि मान्दिनँ।
नमाने नमान, यत्रो पृथ्वीमा तै मात्रै छेस् केटी, एउटी न एउटी मेरो भाग्यमा कसो नहोला?
भए लिएर आइज नि त, को लिएर आउँदो रहेछ हेर्छु म पनि।
तैँले मसँग साह्रै न्यु खोज्या छेस्, यस्तै पारा देखाइस् भने ल्याउँछु।
इस लिएर आउँछस् मलाई हात हाल्छस्,
केस अझ हात हाल्छ यसले त मेरो घर आएर मलाई भुकाउँछ।
मलाई पो हात हाल्छ।
तेरो हात भाँचिले पर्ख्न, तेरो हातले नभ्याउने गरी छोटो बनाउन नकाटी छोड्दिन।
हेलो,
मैले कुण्डली हेर्न लागेको 25 वर्ष भयो। तेरो घरमा अब ठुलो दशा भित्रिँदैछ। मेरो यो दुईटा आँखाले तेरो घरको वरिपरि दशा हिँडिरहेको देखिरहेको छ।
तिमी नआउन्जेल सबै कुरा ठिक थियो। जब तिमी मेरो घरमा आयो, तिमी सँगसँगै दशा पनि साथ लागेर आयो।
घरमा एक्लै छेस, म आउँ त तेरो दशा काम गर्न।
पर्दैन आउन र मलाई फोन पनि गर्नु पर्दैन। आइन्दा मेरो छेउछाउ आउने कोसिस पनि नगर्नु, नत्र भने मेरो बुढाले तिमीलाई काट्लान्।
तेरो बुढाको शिरमा शनिले बास गरेको छ। जेल नेलको खतरा देखिरहेको छु, त्यो पनि यसै पालि।
मेरो बुढालाई जेल नेलको खतरा होइन, तिमीलाई चाहिँ जेल नेलको खतरा छ जस्तो छ। पुलिस बोलाऊ।
हिम्मत छ लु बोला।
1 2 4 5 7 8 8 9 9 का। वा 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 बोलो बोलो।
का लाङ्गेजी, ल मैले बारेको राख राख न, कति ढिला गरेको।
ल ल
खायो खायो, ल ल राख।
ल,
अब
काका तपाईँले काम पाउनु भएन?
यो झन् ठुलो काम हो नि, यो खेल्नलाई कम त दिमाग लाउनु पर्छ।
लायो दिमाग, रातभरि पानी परेर खेतको आली लडेछ, गएर खेतको आली उठाइदिए हुन्थ्यो नि।
अब खेतमा आली उठाउन गयो भने हातमा हिलो मात्रै लाग्छ, ए तास खेल्यो भने दाउ लाग्छ।
बाबा तपाईँ खुर्कन घर हिँड्नु त, घर हिँड्नु भने के?
ओ बेमानजी, बेमानजी यता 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 आउनु।
घर हिँड्नु भने
ए ल
काका, ए काका,
ल ल किटी भयो बार,
ल केटी, ल ल ल
ल ल ल किटी भयो, ल ल ल पैसा थप त्यहाँ।
के तालको सडेल काका।
काका, ए काका,
के को काका सडेल? जेनुपाल सर,
लाङ्गेजी
जेनुपाल सर
कति वर्ष भयो?
कहाँ पर्छ हुनु, आधी घन्टा जति भयो भर्खर त खेलेको।
मैले उमेर कति वर्ष भनेर सोधेको,
मेरो कि उसको?
तिमीहरू दुइटैको।
105 वर्ष भयो सर।
105 वर्ष।
तपाईँ 29 साले, म 30 साले, दुवैको गरेर 105 भयो होइन त।
चुप। यस्तो बुढो मान्छेहरू बसेर दिन दाडै तास खेल्न थालेपछि बच्चाहरूले के सिक्छ तिमीहरूबाट? गाउँमा बसेर तास खेल्ने?
गाउँमा बसेर खेलेको होइन हजुर, बोरामाथि बसेर खेलेको।
ए जा त तास लिएर आइज। अबदेखि तास खेलेको थाहा पाएँ भने सिधै लगेर थुनिदिन्छु।
हेलो, कसको कपाल काट्नु पर्यो रे?
सर यो तास के हो र? फाल्तु सर।
कहाँ फ्याल्ने कुरा गर्छ? काम नहुँदाखेरि चौकीमा टाइम पास गर्ने काम लाग्छ। अनि पैसा टिपिस?
पैसा त टिपिन त सर।
हो, तेरो यस्तै बुद्धिले नि त हल्दारभन्दा कहिले पनि माथि जाँदैनस्।
नजिक थियो भने त्यो बासी भातलाई छप्पै काटिदिन्थे, टाढैबाट ढुङ्गाले हानेर गयो मलाई। भने बासी भात के सम्बन्ध छ तेरो त्योसँग?
बच्चामा हामी सँगै पढेका हौँ। सानो हुँदा त्यसले मलाई जिस्काउँथ्यो, त्यति हो, त्योभन्दा अरू केही पनि हाम्रो सम्बन्ध छैन।
तेरो र त्यो पण्डितको केही सम्बन्ध थिएन भने जाउँ हिँड जाउँ हिँड भनेर किन मरिहत्ते गर्यो त्यसले?
मसँग मरिहत्ते गर्यो भनेर तिमीलाई चाहिँ यस्तो कुरा कसले सुनायो? हेर है बुढा, मसँग नचाहिने कुरा नगर। राईकी छोरी हुँ, रिस उठेपछि आँखा देख्दिन।
तेरो र त्यो पण्डितको प्रेम पुराण एक अध्याय खिचिसकेको रहेछ मोबाइलमा, हेरि पनि सकेँ मैले, के बुझौँ म?
हो, उसले मलाई सानो हुँदा पनि मन पराउँथ्यो र अहिले पनि मन पराउँछु भनेको मात्र हो, त्योभन्दा अरू केही पनि होइन।
त्यो बासी भातेले अर्का श्रीमतीलाई मन पराउँछु भनेर पाइन्छ? अबदेखि आइन्दा त्यो बासी भाते तेरो वरिपरि र मेरो घरको छेउछाउमा देखि भने त्यो बासी भातेलाई च्वाट्टै काट्छु।
ए भनेपछि तपाईँ मान्छे पनि काट्नुहुन्छ?
होइन हजुर, काट्दिनँ काट्दिनँ।
झुट नबोल्नुहोस् न, भर्खरै भन्नुभएको होइन चट्टै काट्छु भनेर। कसलाई काट्ने? बुढीलाई?
होइन नि हजुर, हेर्नु न हजुर, एउटा त्यो पण्डितले मेरो बुढीको पछि लाग्या लागै गर्यो, त्यसलाई काट्छु भने हजुर मैले
तपाईँको बुढीलाई कसैले पिछा गर्यो भने त्यसलाई कानुनले पिछा गर्छ। कानुनको व्यवस्था गरेर त्यसलाई चट्टै काट्ने, हत्या गर्ने।
होइन नि सर, उहाँले त रिसले मात्र भन्नुभएको।
अनि रिसैमा उहाँले काट्नुभयो भने?
काट्दिनँ नि हजुर, काट्दिनँ। आजको दिनसम्म एउटा कुखुरा त काटेको छैन हजुर मैले।
नकाट्ने भए किन काट्छु भने? झुट बोल्ने? हाम्रो यहाँभन्दा अगाडि पनि भेट भइसकेको छ। पोस्टिङ अस्थायी, जागिर थाई। रिस उठेपछि आँखा देख्दैन यो भट्टराई। ए जा भित्र गएर चप्पा चप्पा छान्नु।
हस् सर।
के चप्पा चप्पा खोज्ने सर?
भेटेपछि त देखाइहाल्छु नि।
वा मैया वा वा जिम्थेला चिवा तेल कासा मिते न्यासा जिम्थेला चिवा।
बेमान सर, म त कुर्या कुरै भएँ त।
अब तिम्रो कपाल लामो भयो, यो कैँची छोटो भयो। नाङ्गेजीलाई लामो कैँची ल्याऊ भनेको छु मैले, ल्याउँदै होला क्या, पोख्न। कसको फोन आयो फेरि? धेरै बेला न कुबेला बज्ने होला। हेलो,
बेमानजी कहाँ हो तपाईँ? हराउनु भयो त। आजकल हाम्रोतिर आउनु नि छोड्नुभयो।
आउने जाने मात्रै धेरै भयो, फाइदा केही भएन। के आउने?
ए तिमी मसँग फाइदा हेरेर पो नजिकेको थियौ,
फाइदा हेरेर होइन, तिमीलाई हेरेर नै नजिक भएको थिएँ म।
अनि के भयो त?
के भयो के भयो? फ्रस्ट्रेसन भयो, बिहे भएन, लभ मात्रै भयो, डिप लभ भएन। ल राख, अहिले मेरो यहाँ टाउको काट्नु छ। ए होइन होइन, कपाल काट्नु छ भनेको। राख त्यहाँ, राख है। ल बाई। वा मैया वा वा जिम्थाला चिवा।
बेमानजी,
का बेमान, कैँची ल्याऊ भनेको खाली हात आउँछ। खै कैँची?
यी कैँची।
कहाँ यसले कपाल काट्छ त? यो त घाँस काट्ने कैँची हो।
बेमान, तिम्रो कपाल पनि घाँसभन्दा कहाँ कम छ र? अब यसले काट्दैन, त्यसले भए म त अलिक काट्छ।
म त यसले कपाल काट्दिनँ, टाटेर पाटे हुन्छ।
हुटेले के त्यसको ग्यारेन्टी म लिन्छु ल।
बेमानजीले ग्यारेन्टी लिन्छु भनेपछि खुरुक्क काट्न सडेल।
खै खै कैँची ल्याऊ, म काटिदिन्छु ल्याऊ।
कहाँ मिलाएर टाटे पाटे हुन्छ, कहाँ काट्यो भने
म मिलाएर काटिदिन्छु भने खै।
कहाँ यसले त म काट्दिनँ।
काका काका काका,
ल बल्ल बल्ल ल्याएको कैँची कपाल नकाटिकन भित्र पो जान्छ।
त्यही त। अब यसले नकाटिएपछि यसको कपाल केले काट्ने होला?
सुनि, अब मैले भन्दाखेरि तँलाई भन्यो जस्तो लाग्ला है, तर त्यो देउटी भन्दा तँ हजार गुणा राम्री ल। अब तेरो यो सुन्दर अनुहार देखेर अब मलाई चाहिँ सुक्को कौरे जलन हुँदैन है, किनभनेदेखि नि तँ भन्दा म हजार गुणा राम्रै छु, तर त्यो देउटी खानाकाललाई चाहिँ एकदमै जलन हुन्छ ल, जेलस।
होइन होला।
यस असट्टी, सेम टु you. मलाई पनि यस्तै लाग्थ्यो, होइन होला, तर जब मैले त्यो देउटीलाई बुझ्दै गयो, चिन्दै गयो, जान्दै गयो, तब मलाई 100% क्लियर भयो ल, हो रहेछ। अनि छ नि तँलाई एउटा कुरो थाहा छ, मेरो मामाले छ नि तँलाई कति मन पराउनु रहेछ नि लै लै, तर के गर्नु, त्यो देउटी हाँडी घोप्टीले कुन चाहिँ काला जादु गर्या हो, अहिले त मेरो मामा त्यही देउटीकै पछि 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 मात्रै लाग्छ यहाँ। तर छ नि मैले भन्या भनेर चाहिँ तँ कसैलाई नभन है, त्यो देउटीले जो भेट्यो त्यही मान्छेसँग जतिखेर पनि तेरै कुरो मात्रै चट चट काट्या सुन्या देखा छ मैले।
हुन त हो, त्यो देउती बाहिरबाट हेर्दा एउटा चाहिँ भित्र अर्कै छ। त्यो देउतीलाई म त्यो घरमा बसेको खाएको सबै कुरामा रिस छ।
छ असटी छ, तैँले भन्नै पर्दैन, त्यसको अनुहार हेर्दै थाहा हुन्छ मलाई।
होइन यो स्वयम्वर कहाँ गइछ? यहाँ गइनी छैन, उहाँ गइनी छैन, फुत फुत निस्केर हिँड्छ आजकल।
ला त्यो देउतीलाई म यहाँ आएको थाहा भयो क्या हो? फोन पो गरी त।
आश्चर्य त होला होला असटी, थाहा पायो होला, उठा न उठा, के भन्नु रहेछ सुनौ म पनि।
हेलो,
स्वयम्वर कहाँ छेस् है त?
म यहाँ बुन्ने दिदीकोमा। होइन होइन, म बागमती भाउजूकोमा हजारी माग्न आएको छु खोर्सानीको बिउमा पानी हाल्न।
अनि किन गएकी त त्यहाँ? मलाई सोधेर गइस्?
अब थाहा पाइहाल्नु भयो त।
अहिले थाहा पाएर भयो? जानुभन्दा अगाडि मलाई भनेर जानु पर्थ्यो।
काम परेर आउँदा पनि के को केयरकार हो?
ल उल्टै रिसाएर फोन काट्छ, यो केटी के भयो कि भने?
देखिस् असटी, देखिस्, त्यो देउतीलाई छ नि तँ कतै गएको राम्री बनेको कसैसँग बोलेको फितिक्कै मन परेन। त्यसलाई त तँ जतिखेर नि त्यसकै घर बसोस्, त्यसकै भाँडा माझोस्, त्यसैलाई भात पकाओस्, लुगा धोस्, त्यसैको सेवा गरोस् जस्तो लाग्छ नि।
त्यसले जे जे भन्यो त्यही त्यही मान्नलाई म त्यसको घरको नोकर हो?
नोकर त होइन नि, तर यस्तै टाल हो भनेदेखि कुन दिन त्यो हरिको तेरे तँलाई नोकर्नी नै बनाउँछ ल। बरु यसो गर असट्टी, आज त त्यसको घर जानै नजा, यतै बस। यी मैले तरकारी काटिहाल्यो, अब इति इति भात बसाल्छु, हामी दुई बहिनी बसौँ, मजाले खाउँ है, दुःख सुखका कुरो गरौँ। तँ पो निष्ठुरी भएस्, म त निष्ठुरी छैन नि, तेरो मलाई कम्ता माया लाग्छ नि। ल ल।
मसँग यसरी ठाडठाडै बोल्ने केटी त होइन यो। मेरो बारेमा यसलाई कसैले भड्कायो कि के हो?
ए बुढा, यो पुलिसले हाम्रो सबै घर किन खानतलासी गरेको? तिम्रो सत्ता पल्टाउने दिमाग छ भनेको होइन, लु पल्टाउ त।
हेलो माननीयज्यू, हेर्नुहोस् न, पुलिस मेरो घरमा आएर पुरै खानतलास गरिरहनु भएको छ। के कस्तो रहेछ यसो हजुरले बुझेर कुरा मिलाइदिनु पर्यो हजुर। हजुर फोन दिने? हस् सर, एकचोटि कुरा गर्नु।
ड्युटीमा म न कसैलाई फोन गर्छु न कसैको फोन उठाउँछु। पोस्टिङ अस्थायी, जागिर थाई। रिस उठेपछि आँखा देख्दैन यो भट्टराई।
सर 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 सर, यो फेला पर्यो सर।
गाँजा? ए हतकडी लगा।
हस् सर।
लौ हतकडी चाहिँ किन नि?
गाँजा तस्करी गर्ने?
मैले तस्करी गरेको छैन सर, मैले कहाँबाट तस्करी गर्नु, मैले गरेको होइन सर।
अनि यो कसले ल्यायो? के मैले ल्याएँ?
सर, उहाँले त अहिलेसम्म चुरोट पनि खाएको थाहा छैन, गाँजा पनि खाएको थाहा छैन, अनि गाँजा तस्करी चाहिँ कसरी गर्न सक्यो होला त?
मासु नखाने मान्छेले मासु बेच्दैन, सुन नलाउने मान्छेले सुन बेच्दैन। उहाँले गाँजा नखाए पनि अरूले त गाँजा खान्छ नि होइन? सूचना पाएर आएको सूचना सही निक्ल्यो, गाँजा त भेट्यो नि।
मरिजाउँ सर, मैले यस्तो काम गरेकै छैन, मैले यो गरेकै होइन सर।
अनुसन्धानपछि थाहा हुन्छ कसले ल्यायो, किन ल्यायो, कहाँबाट ल्यायो भन्ने। ए केटा, हतकडी लगा।
हस् सर।
प्लिज सर, उहाँलाई छोडिदिनुहोस्, मेरो भर्खर भर्खर बिहे भएको छ। यो गाँजा हाम्रो घरमा कहाँबाट आयो, कसले राखिदियो केही थाहा छैन। प्लिज सर, मेरो बुढालाई छोडिदिनुहोस्।
गाँजा भेट्यो नि, कसरी छ?
सर कति पैसा लिनुहुन्छ भन्नुहोस्, म दिन तयार छु, तर मलाई छोडिदिनुहोस्।
भनेपछि यो कुराले के पुष्टि हुन्छ भने नि, यो गाँजा तस्कर तँ नै होस्।
अच्छा हस् सर।
ए हतकडी लगा।
लौ न।
सर प्लिज छोडिदिनु न मेरो बुढालाई।
ए
सर प्लिज मेरो बुढालाई छोडिदिनु सर प्लिज।
बेमान सर, यसरी कपाल काटेको त मलाई थाहा थिएन।
काठमाडौँका ठुला ठुला सेलुनहरूमा यसरी नै कपाल काट्छ। कतिपय ठाउँमा मैले काटिसकेको छु क्या। अब यहाँबाट टक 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 काटेपछि ठ्याक्क सेपमा आउँछ। ल सुरु गरौँ है त।
गरौँ गरौँ।
लौ के गर्न लागेको?
देखिनुहोस्, रिठेको कपाल काट्न लागेको।
कपाल काट्न लागेको रे? खसी मार हान्न लागेको जस्तो गरेर खुकुरीले हान्न लाग्नु भएको छ त।
काठमाडौँका ठुल्ठुला सैलुनहरूमा यसरी नै कपाल काटिन्छ रे। बेमान सरले त कतिचोटि काट्नु भएको रे।
त्यसरी काट्दा टाउकै काट्यो भने नि।
काट्दैन काट्दैन, टक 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 मिलाएर काट्ने हो, टाउको काट्दैन। ल टाउको राख त्यहाँ।
काट्दैन रे।
त्यहाँ टाउको नराख, तँलाई चाहिँ कपाल किन काट्नु पर्यो अहिले?
अहिले आएर कसरी भूत ल्याएको थिइस्? तँलाई भूत ल्याउन सजिलो नहोस् भन्न काट्न लाएको। लु काटौँ काटौँ।
साउन महिनामा पनि कपाल काट्छन् त।
साउनमा खसी काट्न हुने, कुखुरा काट्न हुने, कपाल काट्न चाहिँ नहुने। काटौँ न काटौँ।
ओए तँ बढी भएको हो, यस्तो कपाल काट्दैन तपाईँहरू गइहाल्नु त।
तँ चाहिँ जान, मेरो कपाल काट्नु परेन, उहाँहरू त यहाँ बस्नुहुन्छ।
साउनमा कपाल काट्नै हुँदैन, तँ किन जिद्दी गर्छस्?
ए बाबा, 6-6 महिनासम्म बिहा गर्न नहुने, 1 महिनासम्म कपाल काट्न नहुने, गर्न हुने चाहिँ के रहेछ?
किन समातेर लयो प्रहरीले? लौ, होइन किन समातेर लगेछ झगडे विष्णुलाई?
बुढाले गाँजा तस्करी गरेछन् नि त।
अझ हामी त बेलैमा भागेर बाँच्यौँ, नत्र भने त हामीलाई पनि लिएर जान्थ्यो नि बाबुजू गुन्द्रुक साँधेर।
काका खोइ?
काका किन चाहियो काका? झगडा गर्नलाई? यिनीहरूको ससुरा बुहारी एकछिन नभेट्दा नि नहुने, भेट्यो भने झगडा गर्ने।
झगडा गर्नलाई तिम्रो काका खोजे होइन है? झगडा विष्णुसँग आजभोलि सङ्गत गरेका थिए कि थिएनन्?
झगडै बिस्नेको कुरा गर्छ, बेमानको सङ्गत गरेर ऊ अस्तिदेखि रक्सी खान थालिहाल्यो, आज त तल पसल मुनि तास खेलिरहेको छ।
छिमेकमा कत्रो घटना घटिसक्यो, तिमीले थाहा पाए कि थाहा पाएनौ?
घटना घट्यो कसको के भयो?
झगडे विष्णुलाई त गाँजा तस्करमा पुलिसले समातेर लग्यो नि।
हो र, त्यो डाका ताल पऱ्यो भने पैसाको लागि आफूले आफूलाई बेचुला जस्तो गर्छ। त्यस्तो फटालाई त समातेर लगेर राम्रो गर्छ, ठिक्क पार्यो।
धेरै ठिक्क पऱ्यो नभन, तिम्रो काकाको पनि चाला ठिक छैन। झगडे विष्णुसँग मिल्या रहेछ र भोलि पुलिसले समातेर लग्यो भने नि तिमीलाई पनि सारा दुनियाँले ठिक्क पर्यो भन्छन्।
ओहो हो त नि, यो काकालाई समातेर लग्यो भने त हाम्रो खानदानको इज्जत जान्छ। कहाँ पो छ यो बुढा?
हुने रहेछ। पासा तिम्रो फोन आयो त्यहाँ, कसको रहेछ?
भतिजको। हेलो
काका कहाँ हो तपाईँ?
म असनको महान साउजी बेमानजीसँग पात्ले गाउँको परिक्रमा गर्दैछु।
तासको खाल उठ्यो कि भए जति सबै पैसा तासमा हार्नुभयो?
कहाँ हार्नु र, प्रहरी आएर तासको खालै उठाएर लग्यो।
ए तासको खाल मात्रै उठायो? धन्न तपाईँहरूलाई लगेर छ। तपाईँको लङ्गटो यार त्यो झगडे बिस्नेलाई त पुलिसले गाँजा तस्करीको आरोपमा त लिएर गएछ नि।
हो र बेमानजी, झगडा बिस्नेलाई त गाँजा तस्करको आरोपमा प्रहरीले समातेर लग्यो रे।
हो र भन्दैछ। हो र भन्दै आत्तिनु भयो त काका, कि तपाईँको पनि मिलोमतो थियो?
छैन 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 छैन, त्यो झगडा बिस्नेले बिहा गरेर श्रीमती ल्याएदेखि त्योसँग मेरो सम्बन्धै छैन।
ल राम्रो भएछ, खुर्कन घर आउनु।
किन बुहारीसँग झगडा गर्नलाई?
बाबा खालि तपाईँको दिमागमा त्यो झगडा झगडा मात्रै छ होइन?
पहिला थिएन, तेरो बुढीसँग झगडा गर्दा गर्दा दिमागमै भइसक्यो। सडे फोन राख। हेर्नुहोस् बेमानजी, मेरो भतिज गडौला छ, गडौला छ, कहिले बुढीतिर सर्छ कहिले मतिर सर्छ।
मेरो भान्जी पनि उपियाँ जस्तै, कहिले मेरो टाउकोमा बस्छ कहिले तपाईँको टाउकोमा बस्छ। यो गाउँका सबै मान्छे त्यस्तै। कहाँ जानु आउनु।
हजारी लिएर आउँछु भनेको मान्छे यति बेला छ कहाँ चाहिँ गयो होला त? आफै खोज्न जानु पर्यो गएर।
छोडिदिनु न सर मेरो बुढालाई, सर प्लिज छोडिदिनु न सर मेरो बुढालाई, सर प्लिज छोडिदिनु न सर, मेरो बुढालाई छोडिदिनु न प्लिज सर, मेरो बुढालाई छोडिदिनुहोस् न।
होइन किन समार लयो झगडे बिन्जीलाई?
खोइ एक्कासी आएर समातेर लगे।
ए बहिनी, एक्कासी समातेर लगेको होइन, गाँजा ल्याएर घरमा तस्कर गरेको आरोपमा समातेको। ए
ए गाँजा केसमा पो समातेर लयो?
अब त्यस्तै त्यस्तै भन्नु पर्ला, कहाँ गएर कसलाई के भन्ने हो केही थाहा छैन।
कसैलाई केही भन्नु पर्दैन। झगडे बिन्जीलाई चौकी भनेको त पानी पँधेरो जस्तै हो, आज जान्छन् भोलि निस्केर आउँछन्।
किन र, पहिला पनि जान्थे?
पहिला पनि जान्थे रे। वर्षमा 12 महिना हुन्छ, 12 महिनामा 30-35 चोटि त चौकीमै हुन्थे।
होइन, त्यस्तो के काम गर्थे र चौकीमा हुन्थे?
के गर्थे नि, मान्छेलाई ढाँट्ने, कुट्ने, थर्काउने।
तिमीलाई भन्दा बढी मलाई थाहा छ ल, यो विषयमा नबोला। अनि अर्को कुरा, 2 नम्बरी काम जति नि सबै झगडे बिहनेले नै गर्ने हो। झगडे बिहनेले नगरेको भनेको एउटा बुढेसकालमा बिहे थियो, त्यो पनि तिमीसँग गरिहाल्यो। अब बाँकी के रह्यो र?
रिसाएर हिँड्दा पनि स्वर्गको अप्सराको चालमा हिरा झुसुले किराको हातमा पर्यो। योसँग मेरो बिहा भएको भए।
के रे के रे?
होइन देउती, अब योसँग बेमानजीको बिहा हुने छाँटकाटै छैन। हो कि?
ओ अब साक्षात लक्ष्मी जस्तो ड्युटी मेरो भाग्यमा लेखेको छ, कहाँ अरूसित बिहा हुन्छ? त्यो नाङ्गेजी र मलाई 2 कप मिठो चिया बनाइदेऊ त।
आगो फुक्दै गर्नु, म आइहाल्छु है।
का बेमान, बिहा नगर्दा त यस्तो टाल छ, बिहा गर्यो भने के ताल होला नाङ्गेजी?
बिहा नगर्दा त भित्र गएर आगो फुक्दै गर्नु भन्छ, बिहे गरेपछि त आफै बनाएर खा भन्छ नि।
शिवहरी हेर न, मेरो बुढालाई त पुलिसले समातेर लग्यो।
अशुभ अशुभ अशुभ। कसरी समात्यो? यसरी समात्यो, यसरी यसरी। किन समात्यो त?
खोइ गाँजा तस्कर भन्दै समातेर लगे।
खुबै गतिलो मान्छे छानेर बेघरी भन्तिस् त, गाँजा तस्करी परेछ। अब के रोएर बस्छिस्? हिँड खुर्क मसँग।
कस्तो नबुझेको, भन्दैछु बुढालाई पुलिसले पक्रेर लग्यो भनेर।
ठिकै भयो, बुढोलाई पुलिसले लग्यो, तँलाई म लान्छु। हिँड।
तसँग मानवता भन्ने छैन है। अहिले म दुःख पीडामा परेको छु।
त्यही तेरो दुःख पीडालाई म मलम लगाउँछु कि। खुरुक्क मसँग हिँड, 2-4 हप्ता पोखरा घुमेर आऊ। हिँड।
तँलाई नभेट्दा नदेख्दा बरु तेरो लागि यो मनमा माया थियो, तर तँलाई भेटिसकेपछि त यो मनमा भएको माया पनि सकियो। घिन लागेर आउँछ तेरो सोच देखेर।
मैले तँलाई फोनमै भनेको थिएँ नि, तेरो श्रीमानको शिरमा शनिको बास छ भनेर, जेल नेल जान सक्ने खतरा हुन्छ भनेर। गयो कि गएन? 25 वर्ष भयो मैले यो पण्डित त्यहीँ गरेको, झुट कहिले बोल्दिनँ।
कसरी यस्तो भयो? म त नराम्रोसँग फसेँ। त्यो मान्छे त पहिला पनि जेल परेको रे।
यसपालि ऊ निर्दोष छ, उसले गल्ती गरेकै छैन, नजिकै मान्छेले फसाइदियो।
नजिकैको मान्छेले फसाइदियो?
हिजो र आज कोहीसँग झगडा परेको थियो?
हेर्नुहोस् है झगडे दाइ, तपाईँलाई मैले सम्मान गरेर भन्दैछु।
चाहिँदैन तेरा सम्मान बासी भात। श्रीमती मुख छाड्ने, श्रीमान सम्मान गर्छु भन्ने। हेर बासी भात, अब पनि तेरो श्रीमतीले मेरो श्रीमतीलाई मुख छाड्यो भने हँसिया ल्याएर तेरो श्रीमतीको मुख 3 बिता च्यातिदिन्छु।
पालीमा बसेर ठुलो कुरो गर्छस्, तेरो हुत्ती छ मेरो मुख च्यात्ने। आइज ल आइज डाँका।
ओइ नखरमौली, तेरो जगल्टा सगल्टा उखालिदिन्छु नि। अर्काको भर्खर भर्खर बिहा गरिरहेको बुढालाई डाका भन्छस्?
यो डाकालाई डाका नभने के भने? डाकै हो यो।
म डाका भए झन् त महाडाका। काकाको सम्पत्ति अबुताली खाएर ठुलो कुरा गर्छस् बासी भात।
ए मैले काकाको अब्ताली सम्पत्ति खायो भनेर खरो फिरो भएको? हेर झगडे बिने, कुन दिन तँलाई म जेलमा लगेर सडाइदिन्छु, विचार गरेर बोल।
अच्छा।
पिपल छायामा फेरि मन फर्कियो भुप्पु मायामा।
असत्य मिल्छ नि। असनमा मैले मेरो माओली फ्यामिली मेम्बरलाई यो फोटो कस्ती छ भनेर तेरो फोटो पनि देखायो। मुगला त्यो जेउटी खाना कालको पनि फोटो देखायो। तर दुर्भाग्य।
कस्तो दुर्भाग्य? फोटो कसैले हेरेनन्?
हेऱ्यो नि असटी, फोटो त सबैले हेऱ्यो, तर मन कसलाई परायो भनेर सोध्न। देउटीलाई होइन तँलाई मन परायो। मेरो मावलीको सबैजनाले तँलाई मन परायो, तर मेरो मामा हारी घोप्टीले फेरि उता देउटीलाई मन परायो। यहीँनिर चाहिँ कुर मिलेन कि स्वयम्वर।
भन्न चाहिँ कसैलाई नभन्नु, तर बेमान्छेले देउतीलाई होइन नि, मलाई मन पराउनुहुन्छ।
खस्यटो असुटी हो र बुना। यो भगवानका लीला के सुन्नु पर्यो मैले अहिले आएर। ओए तँ मान्छे यत्रो यत्रो सानो सानो भए पनि तेरो भाग्य चाहिँ ठुलै रहेछ असुटी है।
ओइ स्वयम्वर, खोइ हजारी, त्यो खोर्सानीको बिउमा पानी हालिस्? अनि के हो यो दाउरीसँग त खुब जोडी जमाएछ त तेरो आजकल।
Yes, you are absolutely right in this time. अब झिँगा भएको भए पो झिँगालाई मन पराउँथ्यो, मौरीले त मौरीलाई मन पराउँछ नि असुटी। Any cost.
त्यही त भन्दैछु त म, यो मौरी तँ जस्तो झिँगाको सङ्गत गर्न किन आएकी हो यहाँ? ओइ घर हिँड,
तपाईँ जाँदै गर्नु न, म एकछिनमा आउँछु।
एकछिनमा आउँछु। तँ घरबाट निस्केको कति बेला भयो? तेरो के काम छ यहाँ?
ओ असुटी, तेरो मात्रै काम छ यो संसारमा, ऊ चाहिँ मान्छे होइन, उसको चाहिँ काम हुँदैन। के बोले यो?
16-17 वर्ष भयो पात्ले गाउँभरिको मान्छेलाई नचाहिने नचाहिने गफ लाउँदै हिँडे कि अब तेरो कुरा कसैले सुनेको होइनन्। अनि यहाँ नयाँ मान्छे भेटी छैन गफ लाउनलाई फेरि
यस पायो। ऊ त मेरो हिट्टो चिट्टो मात्रै होइन असटी, पिट्ट पनि मिल्ने साथी हो। होइ स्वयम्वर,
बढी बोल्छस् अझै। ओइ स्वयम्वर, घर हिँड भने सुन्नस्, हिँड भने खुर्क। यस्ताको गफ सुनेर भने यो पनि कस्ती होली।
तँ छस्ती राम्रो माको। बल्ल आएर मेरो अनुमान चाहिँ सही निक्ल्यो। अब यो पटर पटर हाँडी घोप्टेसँग म कुस्ती खेल्दिनँ, तेरै दिदी बहिनीलाई कुकुर बिरालो जस्तो जुदाएर आँगनको डिलमा बसेर रमिता हेर्छु। Thank you.
खम्बे, ए खम्बे, खम्बे,
होइन कसले बोलाउँछ?
तेरो बोल्ने सम्म छैन। पात्ले गाउँकै प्रतिष्ठित व्यक्तिलाई खम्बे भन्छस्, उहाँ तेरो खम्बे हो?
मेरो होइन, खम्बे त तेरै हो। मेरो बुढोलाई जेलमा पठाएर तिमीहरू बुढाबुढी चाहिँ आनन्दसँग घरमा बसेको छौ होइन?
नचाहिने कुरा नगर्नु है। कसले पठाएको छ तिम्रो बुढालाई जेलमा?
नपठाएको भए मेरो बुढालाई पुलिसले किन लग्यो त? मेरो बुढाले जाँड रक्सी चुरोट केही पनि खाँदैन थिए।
अनि मेरो बुढोले चाहिँ खान्छन् त?
केही नखाने मान्छेले गाँजा तस्करी चाहिँ कसरी गर्यो त?
कसरी गऱ्यो जेलमा गएर सोध।
नाम फुल जस्तै भए पनि व्यवहार काँडा जस्तै छ मेरो। इन्द्र कमल भन्छन् मलाई। जेल पठाउने तिमीहरू अनि मेरो बुढालाई थाहा हुन्छ?
बाबा कति रिस उठिसक्यो मलाई। होइन तिम्रो बुढालाई कसले पठायो जेल?
मैले चाहे भने तिमीहरूलाई अहिले भर्खरै जेल हाल्छु भनेको होइन? अब त खुसी भयो होला होइन? खसीको मासु लिएर गोम गोम मासु भात खाएर बस।
रिसमा दुई चार शब्द बेसी बोले होलान्। मेरो बुढोले तिम्रो बुढोलाई जेलमा लगेर हाल्नुपर्छ, त्यो फटालाई कानुनले लगेर हाल्यो होला नि।
जति सक्दो चाँडो मेरो बुढालाई निकाल्छु भने निकालिहाल, नत्र भने मैले जानेको छु।
साइनो न सपना। होइन त्यो फटा झगडा बिस्नेलाई काहीँ नपाएर म जेलमा लगेर हाल्छु त। बागमती त्यसलाई त गाँजा तस्करमा समात्यो भने होइन भने?
हो हो, गाँजै तस्करीमा समात्या हो नि।
अनि गाँजा तस्करमा समारेछ अनि चार हात उफ्रेर किन यहाँ आएको त?
बल्छ उफ्रिन्छ नि।
पानी लिएर घरमा गएको, घरमा पनि ढोका लाएछ, यहाँ आउँछु यहाँ पनि ढोका लाएर हिँड्न लाग्छ। कहाँ जानु लाग्यो नि?
सबै कुरा तँलाई भन्नुपर्छ?
पर्छ, मलाई सबै कुरा भन्नुपर्छ तैँले।
होइन, मैले सबै कुरा तँलाई भन्नको लागि तँ मेरो होस् चाहिँ को?
म को? म तेरो गर्लफ्रेन्ड।
उमेरमा त्यस्ता नाथे गर्लफ्रेन्ड त कति बनाइयो बनाइयो, सबैलाई सबै कुरा भन्दै हिँड्नु।
तैँले मसँग साँच्चीकै न्यु खोज्या हो?
घर आएर भूत लिएर आँगना पछाडि न्यु खोज्ने तँ कि म?
न्यु खोजेपछि भुत्लाइहाल्छ नि, त्यही पनि हात त पहिला तैँले नै उठाओ।
हात मैले उठाएको अनि तैँले सहन सकिनस्? बिहा नगर्दा त यस्तो छ, बिहा गरेपछि पनि कुट्छेस्।
अँ, न्यु खोज्यो भने त भुत्लाइदिन्छु म त।
श्रीमान भनेको त पति परमेश्वर हो, भगवानको अर्को रूप हो। भगवान्लाई त्यसरी हेप्न मिल्छ?
श्रीमान भनेको भगवान हो भने श्रीमती भनेको नि साक्षात देवी लक्ष्मी हो। देवी लक्ष्मीलाई त्यसरी कुट्न पाइन्छ, हेप्न पाइन्छ, दमन गर्न पाइन्छ?
आफ्नै आफ्नै पाइहालिन्छ नि।
हो, बुढो पनि आफ्नै लोग्ने हो, मजाले पाइन्छ। गल्ती गरेन भने चाहिँ पिट्न हुँदैन, गल्ती गरेको खण्डमा त पहिलो सोही ठटाइदिने हो।
कोही कोही केटी त भगवान कस्तो सृष्टि गर्छौ नि, शरीर केटीको, हिँडाइ केटाको, सोचाइ न्यायाधीशको, टाउकामा रिसै रिसको पोको। ओहो,
श्रीमान श्रीमती एक रथका दुई पाङ्रा हुन् भनेपछि हक अधिकार पनि बराबर हुनु परेन?
ओइ नखरमौली, त चाहिँ यहाँ हक अधिकारको कुरा गरेर बस। उहाँ तेरो बाउलाई पुलिसले समातेर लगिसक्यो।
किन लगेको त नि पुलिसले?
70 लाग्यो के 70? उहाँ कुन चाहिँले फसाइदियो, गाँजा तस्करी भनेर समातेर लगे। मैले चाहे भने तिमीहरूलाई अहिले भर्खरै जेल हाल्छु भनेको होइन? अब त खुसी भयो होला होइन? खसीको
नखाएको बिख लाग्यो। मेरै घरमा आएर बुरुक बुरुक उफ्रेर तिमीहरूको बुढाबुढीले मेरो लोग्नेलाई फसाइस होइन, जेलमा हालिस होइन भनेर उफ्रिन्छ। के अचम्म सुन्नु पर्यो। होइन, त्यो झगडा बिस्नेले फटाइ काम नगरेर त धेरै समय भएको थियो, त्यसको घरमा गाँजा चाहिँ कहाँबाट आयो?
ल यति भए काम पुग्यो।
लौ यो पण्डित त घरमा मान्छे नभए बेला यति भएपछि काम पुग्यो भनेर गयो त ढोक लाएर। ओहो, कोही नभएको बेला झगडे बिस्नेको घरभित्र पसेर बाहिर निस्केर यति भएपछि त काम पुग्यो भन्थ्यो, त्यो पण्डित पो कहाँ छ?
होइन, कस्तो हो यो देशको कानुन? मैले गाँजा तस्कर गरेकै छैन, गाँजा ल्याएर घरमै राखेको छैन, त्यसै ल्याएछ जेलमा कोचिदिएछ।
ओहो पण्डित बा दर्शन
भाग्यमानी भए।
हेर्नु न, तपाईँ त भविष्यवाणी हेर्ने, जोखाना हेर्ने, हात हेर्ने, मेरो हात हेरिदिनु पर्यो के? ओहो, मेरो भन्दा पनि पहिला त्यो झगडे बिस्ने घरमा गाँजा कसले राखे त्यो चाहिँ हेरिदिनु पर्यो।
पण्डित,
मान्छे समाउनु समाउनु, कहाँ समाउनु?
कहाँ समाएको? पण्डितले समाउनु हुन्न, पाप लाग्छ के?
ए पण्डितले समात्यो भने पाप लाग्छ?
हो त,
त्यो झगडे बिस्ने घरमा गाँजा कसले राखे?
मलाई थाहा छैन, मैले होइन।
ए तिमीले होइन,
होइन
आँखाले नदेखिसम्म त्यत्तिकै चोर जसलाउने होइन। गाँजा कसले घरभित्र लिएर राखेको छ ल सोध।
गाँजा कसले घरमा राख्यो?
ओइ बिना पैसा खमा गर्नु पर्यो भन्छस् कि भन्दैन? कसले भित्र राखे?
मेरो घरमा गाँजा कसले राख्यो?
मैले।
तैँले त मायाको परिभाषा नै गलत बनाइदिस्। यदि तैँले मलाई साँचो माया गर्थिस् भने यो सब गर्दैनथिस्। तैँले मलाई कहिले माया नै गरेको थिइनस्। म त तेरो के गरौँ के गरौँ
के के गरौँ के गरौँ भनेर यताउता नाचिरहेको खोर बनेर चक्क्यौँ न।
मान्छे फसाउने सड्यो।
तँलाई यो सब गर्न लाज लागेन? लाज लागेन?
बरु म तँलाई मार्छु, आजीवन यही जेलमा बस्छु, तर मारेर।
यो झगडा गर्ने ठाउँ होइन, झगडा गरेर आएर शान्त भएर बस्ने ठाउँ हो। उहाँलाई छोडिदिने र यसलाई थुन्ने।
हस् सर। इन्द्रकमल, यसलाई थुन्दै मलाई छोड्दै भने हो साहबले।
हो बुढा, यो शिवहरीले हाम्रो घरमा गाँजा राखेर तिमीलाई फसाएको रहेछ। आऊ।
उठ्न।
बुढा, तिमी जेलमा परेपछि त म कस्तो निराश भएँ।
अब निराश नहौ इन्द्रकमल, निस्किहालेँ नि म, निराश नहौ।
ओए, यो मेरो पहिलो माया हो, भूतपूर्व गर्लफ्रेन्ड हो। त्यसरी मेरै अगाडि गरेर म अँगालो नहाल त।
तैँले अँगालो नाल भनेर हुन्छ? तेरो पो भूतपूर्व गर्लफ्रेन्ड होला, मेरो त बिहा गरेर ल्याएको श्रीमती हो। अँगालो मात्रै के, मै नै खाइदिन्छु बासी भात। हेर।
यस्तै निम खोजिस् भने अर्की ल्याउँछु। मुख नाप्छिस् मेरो। मलाई चाहिँ हात छोड्छ।
भनी मान्छ,
रहेछ।
जसले जे जे भने पनि भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ।
भन्न श्रीमतीलाई नभन्नु, तर बेमान्छेले देउतीलाई होइन नि मलाई माया गर्नुहुन्छ।
उल्टो सुल्टो
सास्यो टसटे बरु
एक्सन।
उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के